प्रधानमन्त्री देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई भोट नदिँदा डाक्टर गोविन्द केसीको आग्रह। कुनै न कुनै प्रधानमन्त्री नै फेरि प्रधानमन्त्री हुने कुरा म बदल्न चाहन्छु भन्दै गगन कुमार थापाको निकै ठुलो घोषणा। नवलपरासी पुगेर देउबा र प्रचण्डले भने, विनोद चौधरीलाई जिताउनुहोस्, विकास हामी पठाउँछौँ। काठमाडौँको क्षेत्र नम्बर 2 मा युवा मत आकर्षित गर्दै राप्रपाकी उम्मेद्वार कुन्ती देवी पोखरेल सत्तारूढ दल गठबन्धनलाई जिताउनुहोस्, केपी शर्मा ओलीले जस्तो बीचैमा संसद भङ्ग नगर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको बाचा। नेकपा एमालेसँगको सहकार्यलाई निरन्तरता दिनेबारे चुनावपछि निर्णय लिने उपेन्द्र यादवको घोषणा। नेपालको निर्वाचनमा प्रधानमन्त्रीमा मेरो दाबी, काङ्ग्रेसका प्रत्येक सांसदको परीक्षा भएको पूर्व मन्त्री गगन कुमार थापाको ठोकुवा। केपी शर्मा ओलीलाई कौरवको संज्ञा दिँदै प्रचण्डले भने, मङ्सिर 4 मा महाभारत हुँदैछ। चितवनमा सत्तारूढ दल गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी निकै अगाडि। मतदाता रिझाउने अन्तिम कसरतमा नारायण किनारामा जनसभा गर्दै रवि लामिछाने। ललितपुरको क्षेत्र नम्बर 3 मा तोसीमा कार्कीको चर्चा चुलिँदो, भूषाल र खड्कालाई बलियो चुनौती, के जित्लान् त यसपालि स्वतन्त्रले? यसबारे सम्पूर्ण जानकारी। चुनावी प्रचार प्रसारलाई निरन्तरता दिन केपी शर्मा ओलीले कोटेश्वर क्षेत्रमा गरे पैदल यात्रा। केपी शर्मा ओलीले संसदमा विरोध गरेकै भरमा नदिएको अधिकार प्रयोग गरेको प्रधानमन्त्री देउबाको आरोप। राष्ट्र बचाउने मुलुक बनाउने नेता महेश बस्नेत हुन् भन्दै केपी शर्मा ओलीले गरे प्रशंसा। यो चुनाव पाण्डव र कौरव बीचको लडाइँ हो, सबैले बुझ्न जरुरी भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र झापाको क्षेत्र नम्बर 1 मा काङ्ग्रेस र नेकपा एमालेका हेभीवेट नेताहरूबीच प्रतिस्पर्धा, नयाँ मतदाता र स्वतन्त्रको भने चुनौती। देउबालाई प्रधानमन्त्री बनाउन प्रचण्ड सहमत हुनुभएको प्रकाश शरण महतको भनाई। विनोद चौधरीलाई जिताउन देउबा र प्रचण्डको आग्रह। गगन कुमार थापालाई प्रकाश शरणको जवाफ, अहिले प्रधानमन्त्रीको बाजा नबजाए हुन्छ, प्रधानमन्त्री देउबा नै प्रधानमन्त्री बन्छन्, नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, डाक्टर गोविन्द केसीले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई आगामी निर्वाचनमा भोट नदिन मतदाताहरूसँग आह्वान गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर गोविन्द केसीले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूलाई भोट नदिन उनले आग्रह गरेका हुन्। उनले शीर्ष नेताहरूले देश र जनतालाई धोका दिएको बताउँदै शीर्ष नेताहरूलाई राजनीतिकलाई भ्रष्टाचारीकरण र अपराधीकरण गरेको उनले आरोप लगाएका छन्। शीर्ष नेताहरूले भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति भएकाहरूलाई चुनावमा उम्मेद्वार बनाएर इमान्दारिताको राजनीति गर्नेहरूलाई पाखा लगाएको पनि उल्लेख गरेका छन्। डाक्टर गोविन्द केसीले पुरानै नेताहरूको हालीमुहालीका कारण देश विगत 5 वर्षमा दशौं वर्ष पछाडि धकेलिएको बताएका छन्। उनले भने, ओली, देउबा र प्रचण्ड लगायत ठूला दलका नेताहरू आम मानिसलाई राहत दिन होइन, ठग, ठेकेदार र अपराधीहरूबाट अरबौं असुली गर्दै तिनीहरूलाई चुनावको उम्मेद्वार बनाउने र तिनकै बलमा सत्ताको रजाई गर्न होडमा छन्। विदेशमा श्रम गरेर देशको अर्थतन्त्र धान्ने नागरिकहरू मताधिकारबाट वञ्चित छन्, जसको भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति प्रमाणित भएको छ। त्यस उम्मेद्वारहरूलाई चुनावमा नरहेसम्म यो देशको राजनीतिक सग्लिने छैन। त्यसका लागि हामीसित तयार विकल्प नहुन सक्छ, तर विकल्प सिर्जना गर्ने मौका अहिले हो हामीसँग भन्दै उनले अभिव्यक्ति दिएका छन्। देशमा अराजकता, भ्रष्टाचार, अपराध र लुटतन्त्र मचाउने तथा तानाशाही आकांक्षा बोकेका तथा राज्य सञ्चालनमा नालायक प्रमाणित भइसकेका मुख्य दलका शीर्ष नेताहरूले हालिमुहानी कायम रहँदा गएको 5 वर्षमा देश दशौं वर्ष पछाडि धकेलिएको डाक्टर गोविन्द केसीले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले पनि छातीमा हात राखेर के हाम्रो देश साँच्चै यी नेताहरूले भ्रष्टाचार गरेर देशलाई बर्बाद पारेर धकेलिएको छ त विकास भएको छैन? अवश्य पनि के लाग्छ, मनमा लागेको हो भने यस भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालको निर्वाचनमा प्रधानमन्त्रीमा मेरो दाबी काङ्ग्रेसका प्रत्येक सांसदहरूको परीक्षा हो भन्दै गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्न सांसदीय दलको नेतामा उठ्दा आफूहरूलाई भोट नदिनु परिवर्तनको वेग रोक्नु प्रयास भएको बताएका छन्। संसद बनेर गइसकेपछि प्रधानमन्त्री बन्नका लागि मैले सांसदीय दलको नेता बन्नु पर्यो, त्यो मेरो मात्र होइन, प्रत्येक सांसदको पनि परीक्षा हो, नेता गगन कुमार थापाले बताएका छन्। आसन्न निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 4 बाट उम्मेदवारी दिएका नेता काङ्ग्रेसका नेता महामन्त्री गगन कुमार थापाले सही राजनीतिक संस्कार र नेताहरूको क्षमता नभएका कारण देशमा स्थिरता आएको समेत स्वीकार गरेका छन्। जुन पार्टीले पनि आफूले पाएको बहुमत थेग्न सकेनन् र त्यही कारणले गर्दा अहिलेको राजनीतिक स्थिरतामा आएको हो, गगन थापाले भनेका छन्। महामन्त्री गगन कुमार थापाले सत्तापक्षीय चुनावी गठबन्धनभित्रका पार्टीहरूको भोट एक अर्कालाई नजाने जोखिम घटेको पनि बताएका छन्। चुनावी गठबन्धन र आफूले प्रधानमन्त्रीका लागि गरेको दाबीबारे उनी के भनेका छन्? दर्शक महानुभावहरू, उनले अब एकपटक चाहिँ दुई पटक प्रधानमन्त्री बन्ने अवस्था सिर्जना नगर्नको लागि मलाई प्रधानमन्त्री बनाउनुहोस् र जिताउनुहोस् भनेर उनले अपिल गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग भीषण लडाईँ हुने बताएका छन्। केपी शर्मा ओलीलाई कौरवको संज्ञा दिँदै प्रचण्डले भने मङ्सिर 4 मा महाभारत हुने बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली प्रवृत्तिमाथि जनताको विजय भएको घोषणा गरेका छन्। मंगलबार नवलपरासी क्षेत्र नम्बर 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेकपा एमाले केपी शर्मा ओली नेतृत्वको गठबन्धनलाई महाभारतको कौरव पक्षको संज्ञा दिएका छन्। उनले संविधानको रक्षा, स्थिरता, विकास र समृद्धि मार्फत मात्रै राजनीतिक स्थायित्व हुनेमा जोड दिएका छन्। उनले यो निर्वाचन महाभारत जस्तो र जनमत सङ्ग्रह जस्तो भएको ठोकुवा समेत गरेका हुन्। यो पटकको निर्वाचनमा हामीले 5 दलीय गठबन्धन 5 पाण्डवको रूपमा छौँ। अर्कोतिर कौरवको एउटा हुल छ। केपी शर्मा ओलीको नेतृत्वमा मङ्सिर 4 गते हुने महाभारत हुँदैछ। उनले भने, आम जनसमुदायहरू सावधान, यो महाभारतमा जनताको जित सुनिश्चित गर्नु छ। यो महाभारतमा राष्ट्रको एकताका लागि हामीले गठबन्धन गरिसकेका छौँ। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले कौरवको संज्ञा केपी शर्मा ओलीलाई दिँदै भनेका हुन्। प्रचण्डले भने ओलीको गठबन्धन संविधान उल्टाउन खोज्ने, राजतन्त्र हटाउन चाहेको आरोप लगाएका छन्। यसैबीच ओलीले लोकतन्त्र मास्ने, महिला, आदिवासी जनजातिको अधिकार मास्ने काम गरेको भन्दै त्यसलाई कायम राख्न मङ्सिर 4 गते सत्तारूढ दल गठबन्धनलाई भोट दिन समेत आग्रह गरेका छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसमा अब प्रधानमन्त्री को बन्ने भनेर होडबाजी चलिरहेको छ। यसैबीच गगन कुमार थापाले आफू प्रधानमन्त्री हुने भनेर हिँडिरहेको अवस्थामा सोही पार्टीका शीर्ष नेता अर्थात् प्रकाश शरण महतले जवाब दिँदै अहिलेको प्रधानमन्त्रीको बाजा नबजाई हुन्छ भन्दै अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिले पार्टीभित्रका कुनै नेताले पनि प्रधानमन्त्रीको बाजा बजाउँदै हिँड्न आवश्यक नरहेको बताउँदै मंगलबार न्युज एजेन्सीसँग कुराकानी गर्दै संवादका क्रममा प्रवक्ता महतले अहिले काङ्ग्रेसबाट प्रधानमन्त्रीका रूपमा सभापति शेरबहादुर देउवाले नै निरन्तरता पाउने बताएका छन्। मलाई लाग्दछ, उनले भने, अहिले हामी सबैले केन्द्रित हुनुपर्ने निर्वाचनमा हो। आफू पनि निर्वाचित भएर आउने र ज्यादाभन्दा ज्यादा पार्टीका साथीहरूलाई निर्वाचित गराउने काम हो। उनले भने, हाम्रो पार्टीको नेतृत्व र पदाधिकारी सबैको त्यही कर्तव्य र जिम्मेवारी पनि हो। पार्टी पहिला जित्नु पर्यो, गठबन्धनले जित्नु पर्यो, पार्टीले जितेपछि पनि सांसदीय दलबाट नेतृत्व चुनिने बताएका छन्। उनले निर्वाचन जितिसकेपछि सांसदीय दलको पनि नेता पनि निर्वाचनबाटै चुनिने बताउँदै त्यहाँ हाम्रो कुनै एकाधिकारवादी अधिनायकवादी प्रवृत्ति हुँदैन, एउटा नेताले जे भन्छ त्यो हुने पार्टी त होइन, हामीसँग विधान छ, व्यवस्था छ भन्दै जवाफ फर्काएका छन्। सांसदीय प्रक्रिया छ, उनले भने, त्यो जे जो कोही योग्य ठान्नेलाई नेतृत्वमा जान चाहन्छु भन्ने लाग्छ भन्ने उम्मेदवारी दिन पाइहाल्नुहुन्छ भन्दै अभिव्यक्ति दिएका छन्। उनले सबैलाई पार्टी जिताउने अभियानमा लाग्न आग्रह गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा अब फेरि प्रधानमन्त्री बन्ने ठोकुवा समेत गरेका छन्।